आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
परमेश्वरसँग सोधिने प्रश्नहरू। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म परमेश्वरसँग सोधिने प्रश्नहरूको बारेमा केही कुरा गर्न चाहन्छु। तर म तपाईँलाई एउटा कुरा भन्छु, मेरा प्रश्नहरू पहिलेको जस्तो ठूला, कडा वा मागले भरिएका छैनन्। मलाई धेरै वर्ष अघिको अस्पतालको त्यो रात याद आउँछ, जब मेरो जीवनमा चारैतिर घोर अन्धकार मात्र छाएको थियो। अस्पतालको ओछ्यानमा पल्टिएर सिलिङतर्फ हेरिरहँदा मलाई लाग्थ्यो कि मेरो जीवनको सबै आशा सकिसकेको छ। त्यो निराशा यति धेरै निसासिदो थियो कि म त्यसलाई सहनै सक्दिनथेँ। म मर्न चाहन्थेँ, तर म मर्न पनि सक्दिनथेँ। अनि कतैबाट कुनै न कुनै तरिकाले मैले प्रार्थना गर्ने अलिकति हिम्मत जुटाएँ। परमेश्वर, यदि म मर्न सक्दिनँ भने कृपया मलाई कसरी जिउने भनी सिकाइदिनुहोस्। त्यो सानो प्रार्थना एकदमै छोटो र प्रष्ट थियो, तर यसले प्रभुको कार्यका लागि मेरो हृदयको ढोका खोलिदियो र मलाई अलिकति पनि अन्दाज थिएन कि उहाँले मेरो प्रार्थना सुन्नुहुनेछ। र त्यो सहायता बाइबलप्रतिको एउटा अनौठो आकर्षण र रुचिको रूपमा मेरो जीवनमा आयो। के बाइबलसँग साँच्चै मेरा लागि भन्नुपर्ने केही कुरा थियो र? मलाई विश्वास गर्न त डर लागिरहेको थियो, तर म आफै पत्ता लगाउन चाहन्थे। त्यसैले जब उनीहरूले मलाई स्ट्राइकर फ्रेम अर्थात् शरीरलाई सिधा राख्ने अस्पतालको विशेष बेडमा घोप्टो पारिदिन्थे। स्ट्राइकर फ्रेम भनेको एउटा लामो सम्म परेको क्यानभासको ओछ्यान जस्तै हुन्छ। ओछ्यानमा लामो समय सुत्दा आउने घाउ नआओस् भन्नका लागि उनीहरू मलाई केही समय घोप्टो पारिदिन्थे अनि फेरि दह्रो गरी बाँधेर उत्तानो पारिदिन्थे। जे होस्, जब मलाई भुइँतिर अनुहार पारेर घोप्टो पारिन्थ्यो, तब नर्सकी सहयोगीले मेरो बाइबललाई एउटा सानो मेचमा राखिदिन्थिन्, जहाँ म आफ्नो दाँतले च्यापेको एउटा सानो लौरोको मद्दतले पुग्न सक्थे। त्यो अवस्थामा म आफ्नो मुखले बाइबलका पानाहरू सजिलै पल्टाउन सक्थे। मलाई जवाफहरू कहाँ खोज्ने भन्ने त थाहा थिएन, तर भजन सङ्ग्रहका पुस्तकहरूले मलाई निकै आकर्षित गरे। विशेष गरी भजन सङ्ग्रह 77 अध्यायले मलाई निकै मन्त्रमुग्ध बनायो, किनभने त्यसको सुरुमै लेखिएको छ के परमेश्वरले सदाको निम्ति इन्कार गर्नुहुन्छ? किनभने त्यसको सुरुमै यस्तो लेखिएको छ, के परमेश्वरले सदाको निम्ति इन्कार गर्नुहुन्छ र उहाँले फेरि कहिले निगाह राख्नुहुन्न? के उहाँको अचोक प्रेम सदाको लागि मेटिएको छ? के उहाँका प्रतिज्ञाहरू सदाको निम्ति समाप्त भएका छन्? के परमेश्वरले दया गर्न बिर्सिनु भएको छ? के रिसाएर उहाँले आफ्नो कृपा दृष्टि बन्द गर्नुभएको छ? अहो, बाइबल त सिधै मसित बोलिरहेको थियो। लाग्यो कि यी त ठिक मेरै मनका प्रश्नहरू थिए र मलाई विश्वास गर्नै गाह्रो भइरहेको थियो कि बाइबलले मेरो भावनालाई यसरी बुझ्न सक्छ। मानौ यसले मेरो भित्री अवस्थालाई ठ्याक्कै चिनेको थियो। जब मैले भजन सङ्ग्रह 77 अध्याय पढेँ, मैले त्यो भजनको सुरुमा सोधिएका ती 7वटा लगातारका कडा प्रश्नहरूसँग आफूलाई पूर्ण रूपमा जोडेर हेरेँ र समय बित्दै जाँदा मैले बुझ्दै गएँ कि भजन सङ्ग्रह 77मा व्यक्त गरिएको पीडा एउटा ईश्वरीय प्रकारको पीडा थियो। यो भक्तिपूर्ण थियो, किनभने ती हृदय चिरिने प्रश्नहरू परमेश्वरतर्फ सोधिएका थिए, आफ्नो भित्री मनतर्फ होइन, किनभने प्रश्नहरू आफैतिर फर्काउँदा निराशा अझ बढी गाढा हुन्छ। बरु ती प्रश्नहरू परमेश्वरका लागि थिए, जुन कति अनौठो कुरा हो, किनभने हाम्रा इमान्दार प्रश्नहरूले वास्तवमा प्रभुको आदर गर्छन्। र तपाईँ परमेश्वरलाई त चिन्नुहुन्छ नि, जब हाम्रा चुनौती र प्रश्नहरू इमान्दार र हृदयदेखिकै हुन्छन्, तब उहाँले तिनको जवाफ दिन निकै मन पराउनुहुन्छ। भजन सङ्ग्रह 34 अध्यायले भन्छ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। बिस्तारै हिउँदमा लामो निद्रा परेको कुनै जनावर बिउजिए झैँ अस्पतालको त्यो स्ट्राइकर फ्रेममा पल्टिरहँदा म आत्मिक रूपमा बिउजन थालेँ। मेरो हृदयमा केही हलचल भयो। त्यो आशातर्फको एउटा बलियो आकर्षण थियो। त्यसैले मेरा मित्र, यदि तपाईँ वा तपाईँले चिन्नुभएको कोही व्यक्ति आज निराशाको विरुद्धमा सङ्घर्ष गरिरहनु भएको छ भने, यदि चारैतिर अन्धकार मात्र देखिन्छ भने, भजन सङ्ग्रह 77 अध्यायमा भजनकारले देखाएको उदाहरणलाई पछ्याउनुहोस्। परमेश्वरतर्फ सोधिएका हृदय चिरा पार्ने प्रश्नहरू नै उहाँलाई भेट्ने एउटा माध्यम हुन्। यो आफैलाई एउटा यस्तो मात्र व्यक्ति कहाँ सुम्पने बाटो हो जसले वास्तवमा तपाईँको कठिन परिस्थितिमा केही गर्न सक्नुहुन्छ। यदि आज तपाईँ निराश हुनुहुन्छ भने भजन सङ्ग्रह 77 अध्यायलाई एउटा यस्तो बाटोको रूपमा प्रयोग गर्नुहोस् जसले तपाईँलाई अन्तत परमेश्वरका मार्गहरू बुझ्ने एउटा गहिरो इच्छातिर डोर्याउनेछ। जब तपाईँ भजन सङ्ग्रह 77 अध्यायको माध्यमबाट परमेश्वरसँग सिधा सम्पर्क जोड्नुहुन्छ, तब तपाईँको जीवनमा केही अद्भुत कुरा अवश्य घट्नेछ। यसलाई आजै पढ्नुहोस् र आफ्नो हृदयमा आउने परिवर्तनलाई महसुस गर्न सुरु गर्नुहोस्। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870, आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।